आदरणीय दर्शकवृन्द नमस्कार, म बालिका शिवाकोटी। आज हामीले यस कार्यक्रममा विगत लामो समयदेखि सामाजिक रूपमा काम गर्दै आउनुभएको वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ। उहाँका विधाहरू धेरै छन्, उहाँबाटै सुनौ। ताराजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद भन्न चाहन्छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ?
आजभोलि केही कविताहरू कोर्दैछु र विशेष चाहिँ गजलमा अलिअलि अभ्यास गर्दैछु।
हजुर हजुर। सो तपाईँलाई पवित्र फुलकी अभियन्ता भनेर चिनिन्छ। पवित्र फुलको अभियन्ता भन्नुको अर्थ के हो? यो संस्था हो कि यो अभियान हो कि हजुर यसमा के कसरी कार्यरत हुनुहुन्छ?
हामी महिलाहरूलाई मैले एउटा यो साहित्यिक आँखाबाट हेर्दा चाहिँ प्रकृतिको रूपमा लिएको छु र यो प्रकृतिभित्र महिलाहरूमा हुने, आम महिलाहरूमा 12-13 वर्षबाट सुरु हुने जुन रजस्वला छ, त्यसलाई चाहिँ मैले मानव विकासको क्रममा हुने चाहिँ जुन रजस्वला मासिक धर्म भनेर भनिन्छ, यसलाई नै मैले चाहिँ पवित्र फुलको चाहिँ सर्वनाम दिएको छु।
हजुरले जस्तो यसको विषयमा रचना पनि कोर्नु भएको जस्तो लागिरहेछ मलाई, हजुरले भन्न सक्नुहुन्छ?
हजुर हो। पवित्र फुलमा तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी भन्छौ? तिम्रो अङ्ग अङ्ग मैले सिंचेकी छु, तिम्रो नसा नसामा म बग्दैछु, अझै भन्दैछौ कि परसरेकी छ रे, अझै भन्दैछौ कि परसरेकी छ रे। पवित्र फुलमा तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी भन्छौ? तिमी महापुरुष भयौ, तिमी महापुरुष भयौ अनि म आइमाई, बिर्स्यौ सुगन्ध पवित्र फुलको, बिर्स्यौ सुगन्ध पवित्र फुलको, अनि भन्छौ रे छुई भइछ नि, अनि भन्छौ रे छुई भइछ नि। पवित्र फुलमा तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी भन्छौ? छाउगोठ त भत्किन सक्छ, छाउगोठ त भत्किन सक्छ, तर तिम्रा मनका ती अठोटहरू कसरी भत्काउनु, भन न कसरी भत्काउनु? अझै पोथी बाँच्नुहुन्न भन्छौ रे, अझै पोथी बाँच्नुहुन्न भन्छौ रे। पवित्र फुलमा तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी भन्छौ? जन्मदेखि मृत्युसम्म तिम्रै धड्कनसँगै चल्दैछु, म बिना अधुरो तिम्रो यो जीवन रूपी यात्रा, तापनि मैले छुनुहुन्न भन्छौ रे, तापनि मैले छुनुहुन्न भन्छौ रे। पवित्र फुलमा तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी भन्छौ? हस्, धन्यवाद।
साँच्चै यो साँच्चै कस्तो भावुक भएँ म तपाईँको कविताले, किनभने समाजले तपाईँले लेखे जस्तै समाजले एउटा संज्ञा दिन्छ, महिलाले छुनु हुँदैन, अर्को भन्छ त्यो बिना सृष्टि नै छैन। कति राम्रो। यो चाहिँ तपाईँलाई के कुराले मन छोएर तपाईँले यो रचना गर्नुभएको थियो या तपाईँ समाज देखेर रचना गर्नुभयो?
धेरै कुराहरू विश्लेषण गरेँ मैले। मान्छेको मनोसामाजिक प्रभाव भनिन्छ नि, त्यो शब्दबाट हुन्छ। जुन शब्दहरू नछुने भएको छ, पर सरेकी छ रे भन्ने शब्दहरू अलिकति अपहेलित शब्दहरू भए, जसले महिलाहरू आफैमा शक्तिशाली हुनुहुन्छ, त्यो शक्तिमाथि चाहिँ अलिकति नियन्त्रण गरेको हो कि भन्ने आभास भयो र मैले चाहिँ यो अभियान सुरु गर्नुपर्छ। हामी त एउटा मानव विकासलाई बढाउने एउटा सृष्टिदाता हौँ, होइन? त्यो सृष्टिले आफ्नो अस्तित्व बुझ्नुपर्छ। जसरी एउटा मृगा चाहिँ कस्तुरीको लागि दौडिरहन्छ, तर मृगालाई थाहा हुँदैन कस्तुरी म भित्रै छ भनेर। महिलाहरूमा पनि आफूभित्र भएको एउटा मानवलाई जन्म दिन सक्ने, एउटा वंशजलाई अगाडि बढाउन सक्ने त्यो अथाह शक्ति हुँदा हुँदा पनि नछुने भएकी छ, परासरेकी छ, त्यही छोरालाई जन्म दिन्छौँ, त्यही श्रीमानसँग विवाहित भएर उहाँको चाहिँ वंशज अगाडि बढ्न आएको हुन्छौँ, तर नछुने हुँदा चाहिँ बारेर बस्नुपर्छ। कतिपय चाहिँ यो PhD होल्डरवाला, डिग्री मास्टर्स गरेको विभिन्न अधिकारकर्मीहरूको घरमा पनि मैले बारेको देखेको छु। त्यो भएको हुँदा मैले यो नयाँ अभियान हामी चाहिँ अब नछुने भएको छ नभन्ने, म फुलेको छु भन्ने, म प्रकृतिको रूपमा।
यहाँलाई धेरै धेरै शुभकामना छ यो अभियानको बारेमा। साँच्चै समाज परिवर्तन गर्न जरुरत पनि छ। सँगसँगै हजुरले जुन भनिरहनु भएको छ साहित्यका कुराहरूमा, जस्तो हजुरले देखेका कुराहरूलाई जे छ जस्तो छ यसलाई भावमा उतारेर चाहिँ त्यसलाई चाहिँ भनी मात्रै रहनुहुन्छ कि अझ तपाईँहरूले भनौँ कि तपाईँले यसलाई चाहिँ एउटा नामकरण गर्नुभएको छ, जस्तो तपाईँले चाहिँ यसलाई किताब निकाल्नु भएको छ कि यस्तो के छ कि तपाईँ जे छ त्यसलाई चाहिँ तपाईँले अहिले कविताको रूपमा मात्रै लिइरहनु भएको छ?
यी कविताहरूको सङ्ग्रहलाई म छिट्टो नै एउटा मेरो टाइटल सुनाखरी पनि हो, तारा तामाङ सुनाखरी लेख्छु, सुनाखरीका पत्रहरू भनेर छिट्टै नै यहाँहरूको सामु लिएर आउँछु। त्यो सुनाखरीको पत्रहरू चाहिँ यहाँहरूले पनि पढ्न पाउनुहुन्छ।
हजुर,
त्यो तर्खरमा छु।
तपाईँ त बहु प्रतिभाशाली व्यक्ति भन्छु म, तपाईँ राजनीतिमा पनि उत्तिकै सक्रियता हुनुहुन्छ। के गरिरहनु भएको छ? आफूले कुन कर्म गर्दाखेरि चाहिँ म सफल भएँ, म आमा सफल भएँ कि राजनीतिक कर्मी सफल भएँ कि म यता साहित्यमा छु या अन्य विधाबाट चाहिँ म सफल भएँ जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त सफल र असफलतालाई कसरी लिने भन्ने कुरा छ। प्राप्ति मात्रै सफलता होइन, सिक्नु पनि सफलता हो। अवसर मात्रै सफलता होइन। प्रत्येक भर्याङ चढिरहँदाखेरि त्यो भर्याङ उक्लेर हामी ठाउँमा पुग्नु मात्रै सफलता होइन। त्यो भर्याङ उक्लिरहँदाखेरि त्यहाँभित्रको सिकाइ कसरी उक्ल्यौँ भन्ने कुरा पनि सफलता हो। त्यो भएको हुँदा म एउटा सफल आमा पनि हुँ भन्नुपर्छ, म एउटा सफल राजनीतिज्ञ पनि हो र पेसागत हिसाबमा म लेक्चरर हुँ, म त्यहाँ पनि सफल छु र यी प्रकृति प्रेमी पनि हुँ र आफ्ना मनमा लागेका कुराहरू कोर्छु, आनन्दित हुन्छु, महसुस गर्छु प्रेमिल क्षणहरूलाई, प्रकृतिले दिएको मायालाई। आज जुन तरिकाले देश विकासको निम्ति अगाडि बढिरहँदाखेरि विनाशहरू भइरहेको छ, विपदहरू आइरहेको छ, त्यो किन भयो भनेर विश्लेषण पनि गर्छु। त्यो विश्लेषणमा पाउँछु कि प्रकृति र मानवको बिचमा अलिकति सामिप्यता टाढा भएको हो कि भन्ने कुराको महसुस पनि गर्छु। त्यो भएको हुँदा म जहाँ छु म सफल ठान्छु आफूलाई।
सो तपाईँले यति सबै विधामा तपाईँ पनि 24 घन्टाभित्रै रहनुहुन्छ, तपाईँको परिवार छ, तपाईँ आमा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ होइन, सँगसँगै आफ्ना कार्यविधाहरू छन्, त्यो सबै काम गरेर बाहिर निक्लिएर एउटा आमा, बाहिर एउटा महिला, एउटा आमा, एउटा श्रीमती बाहिर निक्लिनु नै चुनौती जस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर। पहिला पहिला चाहिँ लागेको थियो। मेरो घर परिवार, अब म त 12 पढ्दा पढ्दा बिहा भएको।
हजुर।
हाम्रो यो मतवालीमा चाहिँ सगुन लेनदेनको जुन कुरा हुन्छ, म यहीँ पशुपति क्याम्पस पढ्थेँ, मित्र पार्क। त्यस पश्चात विवाह पश्चात म चरीकोट गएर बसेँ। सुरु सुरुमा चुनौती नै भयो। त्यस पश्चात चाहिँ मैले निरन्तरता दिएँ। कुनै पनि काम चाहिँ निरन्तर भएपछि सफलता हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु। अहिले चाहिँ सहज छ। त्यो समाज, त्यो परिवार सबैले मलाई हेर्ने दृष्टिकोण, उहाँको माया, सद्भाव, उहाँहरूको साथ मैले पाएको छु।
जस्तो तपाईँ महिला भइसकेर एउटा महिला र पुरुषमा हाम्रो समाजले निर्धारण गरेको छ कि एउटा महिला विवाहित भइसकेपछि घरमा बस्नुपर्छ, उनले तपाईँलाई घरलाई नेतृत्व गर्नुपर्छ, आमा बन्नुपर्छ, सफल महिला बन्नुपर्छ, सफल बुहारी बन्नुपर्छ भन्ने कुरा छ नि।
हजुर,
यही फर्मुला किन पुरुषसँग लागू हुँदैन त? फेरि एउटा विवाहित पुरुष जति स्वतन्त्रता हुन्छ महिला किन हुँदैनन्?
यो हाम्रो एउटा पुरुषवादी समाजको कुरा हो। दोस्रो कुरा परम्परागत कुराहरू भए। हामी जस्तै आमाले भोलि छोरालाई कसरी सिकाउने भन्ने कुरा पनि भयो। जसरी छोराहरू बाहिर हिँड्छन्, बुहारीहरू पनि हिँड्न पाउनुपर्छ भनेर सुरुवात त घरबाट गर्ने हो नि त। हामी जस्तो शिक्षित महिलाहरूले आफ्नो घर कसरी चलाउने हो, कस्तो खालको संस्कार सिकाउने हो, अनुशासन कसरी अनुशासनमा राख्ने हो, तिनै कुराहरूले प्रभाव पार्छ। केही महिलाहरू पुरुषवादी महिलाहरू पनि हुनुहुन्छ। पुरुषले मात्रै पुरुषवादी चाहिँ हामीलाई थोपेको छैन। यहाँ चाहिँ महिलाहरू पुरुषवादी महिलाहरू हुनुहुन्छ, जसले हामीलाई चाहिँ यो छोरी हो, यो छोरा हो, छोरीले यसो गर्नुहुन्न, छोराले यो गर्नुहुन्छ भनेर यो समाज बनाउने आमाहरू नै हुनुहुन्छ।
सो तपाईँ एउटा महिला भइरहेर जस्तो तपाईँले 12 पढ्दाखेरि म विवाहित भएँ भन्नुभयो, समाज त त्यही हो। जस्तो तपाईँले आफूले पढ्ने बेलामा तपाईँको आफ्नो समाज, आफ्नो परिवारसँग चाहिँ म बाहिर निक्लिनुपर्छ, किन तपाईँहरूको समुदाय भनेको त अझ पेसा व्यवसायसँग चाहिँ लिप्त हुने समाज हो खासमा भन्ने हो भने चाहिँ होइन।
हजुर हजुर हजुर।
त्यो भइरहँदाखेरि म समाज परिवर्तन गर्नुपर्छ, म समाजमा लाग्नुपर्छ, मैले राजनीति पनि गर्नुपर्छ, म एउटा सफल नारी पनि बन्नुपर्छ, समाजमा आएका समस्यालाई पनि समाधानको बाटो खोज्नुपर्छ भन्ने प्रेरणा चाहिँ तपाईँलाई कसरी प्राप्त भयो त? तपाईँको परिवार या समाज या कोही घटनासँग जोडिनु हो?
एकदम धन्यवाद भन्न चाहन्छु, तपाईँले मेरो एउटा मिठो विगतलाई चाहिँ कोट्याउनु भएको छ। म पशुपति क्याम्पस पढ्थेँ, त्यति बेला त्यहाँ चाहिँ नेभी सङ्घको चाहिँ सभ्य थियो, तर म चाहिँ आरआर क्याम्पस आइपुग्थेँ, कम्युनिजमको राजनीति। त्यहाँ बन्द हलभित्र मैले जब गाउँ गाउँबाट उठा, बस्ती बस्तीबाट उठा, यो देशको मुहार फेर्नलाई उठा भन्ने एउटा गीत सुने, यति प्रभावित भएँ, साँच्चै कम्युनिजमले चाहिँ परिवर्तन गर्ने रहेछ। अथाके त्यो यति प्रभावित बनाइयो कि आखिर साहित्य त राजनीतिमा पनि हुँदो रहेछ नि त। त्यो गीतले मलाई यति प्रभावित बनायो। विवाह पश्चात म चरीकोट गएँ। चरीकोटको चरियाङमा सबैभन्दा पुरानो रेडियो छ सैलुङ एफएम भन्ने। त्यहाँ मैले गीत सुने, यो धरती यो आकाश आधी हिस्सा हाम्रै हो। मलाई लाग्यो थुक्क, मेरो सारा हिस्सा मेरो, म आमा हुँ, म जन्मदाता हुँ, कसरी आधी हिस्सा भनेको होला? म यो आधी हिस्सालाई चिर्न चाहन्छु। यो आधी हिस्सालाई चिर्नका लागि म बाहिर निस्किनै पर्छ। ननिस्किकन म घरभित्र बसेर म कसरी चिनाउँछु, म पुरा मेरै मेरै हिस्सा छ, म नै हो भन्ने कुरा। यही प्रेरणाबाट म बाहिर निस्केँ।
कस्तो राजनीति भनेको त्यहाँमाथि कम्युनिस्टमा तपाईँ राजनीति गरिरहनु भएको छ, त्यो निर्मम हुन्छ नि, फेरि तपाईँ त साहित्यमा चाहिँ आफूले कोरिरहनु भएको छ, कसरी मिलेको छ तपाईँको यो दुईटाको तालमेल, कसरी मिलाइरहनु भएको छ आफ्नो मनलाई?
राजनीति र साहित्य, साहित्य हरेक क्षेत्रमा छ। किन भन्नुहुन्छ भने जनवादी गीतहरू गाइन्थ्यो पहिला, होइन? जबसम्म राजनीति सफल हुँदैन, जहाँ साहित्य हुँदैन, त्यो गीतहरूबाट प्रेरणा मिल्थ्यो हामीलाई। आज त्यो गीतहरू हराए। त्यो गीतहरू हराए सँगसँगै हामी पार्टीभित्र पनि एकअर्कालाई एकअर्काप्रतिको सामीप्यता, एकअर्काप्रतिको सद्भाव, अग्रजलाई गर्ने सम्मान पहिला जस्तो छैन, त्यो अभ्यास छैन। यो 20 वर्षमा मैले पाएको यो तितो अनुभव हो। त्यो भएको त जहाँ साहित्य हुन्छ त्यहाँ सम्मान हुन्छ, त्यहाँ जीवित हुन्छ। साहित्य भनेको एउटा जीवित हो। जसरी एउटा पोलिटिक्समा चाहिँ कुनै जो कम्युनिजमकै राजनीति गरिरहँदा एउटा विचार हुन्छ, विचारले सङ्गठन बनाउँछ, त्यो सङ्गठन परिचालित हुँदा एउटा पार्टी बन्छ। साहित्य पनि त्यस्तै हो। साहित्यले एउटा भाव दिन्छ, दर्शन दिन्छ र एउटा पात्रलाई चाहिँ अनुभव गरेर उसले जीवित बनाउँछ। त्यसै गरी पार्टी र साहित्य म उस्तै उस्तै विधा हो।
साहित्यका कुरा गरिरहँदाखेरि हजुरको अर्को रचना सुनाऊ।
रचना म प्रकृति, यो मैले भर्खरै त्रिशुलीमा जुन दुईटा बस हराए त्यही बिहान कोरेकी हुँ। म सुन्दर छु, अति सुन्दर छु, मेरो सौन्दर्य यौवनको छहारीमा हुर्काउँदैछु सारा जगतलाई। म भित्र हुर्किने स्नेह, करुणा, प्रेम र दयाले मलाई अझै सुकोमल बनाएको छ। कमलको पत्रहरू जस्तै मेरो कोमलता, मेरो सौन्दर्य अनि यौवनसँग, मेरो मनको ढुकढुकीसँग, मेरो भावनासँग खेलवाड गर्ने ए पुरुष तिमी को हौ, ए पुरुष तिमी को हौ? तिमीले त मलाई फुल्न दिनु पर्थ्यो, अझै खुल्न दिनु पर्थ्यो। तिमीले त मलाई फुल्न दिनु पर्थ्यो, अझै खुल्न दिनु पर्थ्यो। मेरो सौन्दर्यमा निखार आउनु पर्थ्यो, तिमी मेरो अनुहारको आभा भइरहनु पर्थ्यो। तर तिमीले खेल्यौ, तर तिमीले खेल्यौ, अत्यन्तै हद पार गर्दै खेल्यौ मेरा सुकोमल अङ्गहरूसँग। चिथोर्न, टोक्न अनि निमोट्न कति सक्यौ त्यति गर्यौ, हदै पार गर्यौ तिमीले। एका बिहानी रश्मिले चुम्बन गर्दै हिउँचुली मेरा अलिङ्गनमा लटपटिन्छन् अनि त्यो दिवसको स्वागतमा खुसीले गुलाबी अधरहरू सलबलाउँछन् अनि मिरमिरे साँझमा दिन समर्पित हुँदै मलिन मत्थर हुँदै प्रेमिल क्षणहरू आरम्भ हुन्छ, जहाँ चन्द्रमा मेरो सौन्दर्य यौवनसँग यौन क्रीडामा लिप्त हुन्छ। वन पाखा, खोला नाला, हिउँचुली र सबैतिर चाँदनी छर्दै मेरा यौवनलाई निहार्छ। तर म प्रकृति ए पुरुष, तिमीले खेल्यौ मेरो तमाम स्वप्नमाथि, मेरो वक्षस्थलमाथि, आधुनिकवादको नाममा, विकासको नाममा अनि परिवर्तनको नाममा ठुला ठुला मेसिनले मेरो अङ्ग अङ्ग छिचोल्यौ, मेरा तनमाथि खेल्यौ। मैले सहन नसक्ने गरी गहिरो घाउहरू बनायो, जुन कहिले निको भएन। अब म के गरौँ भन न, अब म के गरौँ? मेरो रोदनले सारा जग रुँदैछ आज। धन्यवाद।
कति राम्रो भन्नुभयो। सो तपाईँलाई त यो काहीँ केहीसँग जोडिनु त भएको छैन, तपाईँ राजनीतिक कुराहरूमा हामी त्यति सक्रियता भएन, पार्टीले हामीलाई त्यो स्थान दिएन, काहीँ हुन्छ नि त मान्छेलाई काहीँ दुखेसो खालको चाहिँ यो तपाईँ गीत मार्फतबाट या कविता मार्फतबाट तपाईँले कतै सन्देश त दिन खोजिरहनु भएको छैन?
प्रश्न एकदम जायज छ। साहित्यिक अर्थहरू धेरै अर्थहरू हुन्छन्, तर मैले यो निष्पक्ष रूपमा त्यही बिहानी लेखेको, जब प्रकृतिले चाहेको माया, ममता, संरक्षण र सम्मान नपाएपछि बाढी, पहिरो, विपद आइरहेको छ देशमा, दुर्घटना सुनिरहेछौँ हामीले, दुखी मनले कोरेको एउटा शब्दको सङ्गालो मात्रै हो।
हस्, यहाँलाई धन्यवाद। सँगसँगै मैले हजुरलाई जोड्न चाहे अर्को कुरा चाहिँ, जस्तो एउटा महिला जुन शिक्षित महिला, जुन तपाईँको अघि आफ्नो शिक्षाको बारेमा कुरा गर्नुभयो, एउटा महिला शिक्षित हुँदाखेरि एउटा परिवार कस्तो बन्छ र एउटा महिला अशिक्षित र बेरोजगार हुँदा, स्वावलम्बी बन्दा एउटा परिवार कस्तो बन्छ र स्वावलम्बी नहुँदा, अरूसँग डिपेन्डेन्ट हुँदा, आफ्नो परिवारसँग रहँदाखेरि चाहिँ एउटा अशिक्षित महिलाको परिवारमा के फरक छ?
हजुर, यसलाई हेर्दाखेरि धेरै फरक हुन्छ। आत्मनिर्भर महिलाहरू, शिक्षित महिलाहरू आत्मविश्वासी हुन्छन्, आफ्नो निर्णय गर्न सक्छन्, खुलेर बोल्न सक्नुहुन्छ, तर्क गर्न सक्नुहुन्छ, कसैको दबाबमा रहनुहुन्न उहाँहरू, उहाँ विचारमा स्पष्ट हुनुहुन्छ। र जो महिला अरूमाथि निर्भर हुनुहुन्छ उहाँहरूलाई ज्ञान छैन, उहाँहरू जसले जे अरायो, जसले जे सिकायो बाध्यात्मक परिस्थितिमा स्वीकार्नुहुन्छ।
जस्तो एउटा महिला शिक्षित हुन कतिको जरुरत छ?
एकदम जरुरी छ। एउटा छोरी शिक्षित हुनु भनेको समाज सिङ्गो शिक्षित हुनु हो।
हजुर, जस्तो तपाईँले भनिरहनु भएको छ, समाजलाई अहिले मान्छेले भनिरहेछन् छोरी मान्छेलाई चाहिँ अधिकार बढी भयो, अझ उनीहरूले चाहिँ अधिकारलाई चाहिँ दुरुपयोग गरिरहेछ, हनन भइरहेछ। यिनै कारणले गर्दाखेरि चाहिँ दिन प्रतिदिन डिभोर्सका केसहरू बढिरहेछन्, समाजमा अप्रिय घटनाहरू घटिरहेछन् भन्छन्। यो दोष चाहिँ महिलाको मात्रै हो? यो घटना घट्नुमा, समाजमा नराम्रो हुनुमा दोष महिलाको मात्रै हो?
यो कस्तो व्यक्तिले बोले, कसले कुरा उठायो भन्ने कुरामा भर पर्छ। किनभने महिला र पुरुष एउटा रथको दुई पाङ्ग्रा हुन्। कुनै पनि चाहे त्यो विवाह गर्दा होस्, प्रेम गर्दा होस्, बिछोड हुँदा होस् अथवा डिभोर्स हुँदा होस्, दुई पक्षीयको नै चाहिँ त्यहाँ संलग्नता देखिन्छ।
हजुर, राज्यले चाहिँ महिलाका विषयलाई, जस्तो तपाईँ एउटा महिला क्षेत्रमा पनि सशक्त भएर काम गरिरहनु भएको छ, एनजिओ आइएनजिओदेखि लिएर विभिन्न कुराहरूमा तपाईँ जोडिनु भएको छ, राज्यले कस्ता नर्म्सहरू ल्याइदिए चाहिँ अझ महिला स्वावलम्बी बन्न सक्थ्यो होलान्, अझ शिक्षित हुन सक्थ्यो होलान्?
सर्वप्रथम त महिलाहरूको गर्भवतीदेखि लिएर सुत्केरी अवस्थासम्म उहाँहरूलाई कसरी संरक्षण गर्न सकिन्छ। अब म त के भन्न चाहन्छु भने सकेसम्म 2 वर्षसम्म बेतलबी बिदा मिलाइदिएर राखिदिनु भएको भए झनै राम्रो हुन्छ भन्छु म त। किन भन्दा एउटा आमा भएपछि आमाका सारा ध्यान मानसिक होस्, शारीरिक होस्, त्यो चाहिँ सबै त्यो बच्चामा जान्छ। जबसम्म त्यो बच्चामा जान्छ आमाले राम्रोसँग चाहिँ काहीँ पनि समय दिन सक्नुहुन्न। त्यो भएको हुँदा एउटा आमा बन्नको लागि एउटा शिशु चाहिँ सक्षम हुनैपर्छ। त्यो शिशु बनाउनका लागि उसको पालन पोषण, खुवाई लगाई, उसको स्याहार संरक्षण, ती सबै कुरा गर्नको लागि सरकार लाग्नै पर्छ। जबसम्म एउटा महिलाको लागि हामीले त्यो जुन हामीले दिनुपर्ने समय हुन्छ त्यो समयलाई र एउटा शिशुको विशेष अवस्थालाई हामीले संरक्षण गर्न सक्दैनौँ। हामीले महिलाहरूलाई चाहिँ खासै यो सुविधा दियौँ, हामीले यो गऱ्यौँ भनेर उहाँहरूले पार पाउनुहुन्न।
जस्तो एउटा महिला पार्टीगत हिसाबले गइन्छ होइन, पार्टीमा त खासमा उनीहरूको आफ्नो खुल्ला कोटाबाट आउने भन्दा पनि बढी चाहिँ उहाँहरूलाई आरक्षणमा किन राखिन्छ?
हजुर,
महिला सक्षम नभएर हो?
होइन, यो चाहिँ हाम्रो फर्स्ट प्र्याक्टिस हो नि त, महिलाहरूलाई कसरी समावेश गराउने भन्ने कुरामा चाहिँ आरक्षणमा आउनुभएको हो। अब त महिलाहरू खुल्ला प्रतिस्पर्धामा आउन सक्ने हुनुहुन्छ, तर त्यही त हो नि, पुरुषहरू हाबी हुनुहुन्छ। जस्तै उपमेयर र मेयरमध्ये एक महिला भनेर भनिन्छ, तर पुरुषहरू के हुनुहुन्छ, महिलालाई चाहिँ मान्छेकै रूपमा देख्नुहुन्न के। उपमेयर र मेयर दिनु त अर्को कुरा हो, तर यी मान्छे हो र काम गर्न सक्छिन् र भन्ने कुरामा नै देख्नुहुन्न। तर राम्रोसँग अहिलेको जुन रिसर्चले के भनिरहेछ भनेदेखि जहाँ हाम्रो महिलाहरू चाहिँ प्रमुख हुनुहुन्छ अथवा महिला मन्त्रीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ भ्रष्टाचार भएको छैन भन्ने कुरा विभिन्न रिसर्चहरूले देखाएको छ। त्यसमा चाहिँ वेल म्यानेजमेन्टको कुराहरू हुन्छ हैन, भ्रष्टाचारहीन चाहिँ हाम्रो चाहिँ त्यो त्यहाँको व्यवस्थापन हुन्छ। त्यो भएको हुँदा महिलाहरू पुरुषभन्दा धेरै क्यापेबल हुनुहुन्छ भनेर भन्छु।
तपाईँ महिला चाहिँ जस्तो तपाईँको पार्टीमा तपाईँले आफूले जुन पदीय हिसाबले जहाँ तपाईँ हुनुहुन्छ, पार्टीले चाहिँ मेरो मूल्याङ्कन गर्यो, मेरो क्षमताको आधारले नै मलाई यो प्लेटफर्म सही थियो भन्ने लाग्छ कि मैले के गर्छु भन्ने मसँग क्षमता हुँदा हुँदै मेरो पार्टीले चाहिँ मेरो प्रतिभालाई चाहिँ रोक्यो भन्ने जस्तो गुनासो छ तपाईँको?
हजुर, म जहाँ छु ठिक छु जस्तो लाग्छ, किनभनेदेखि पार्टी त एउटा सागर हो, सागरमा त मोती सबैले पाउँदैनन्, त्यो त डुब्नै पर्छ। हामी चाहिँ अहिले डुब्ने क्रममै छौँ, कुनै दिन मोती हासिल होला भन्ने आशा गरेको छु।
हजुर हजुर। अब के छ तपाईँको भावी योजना, अब के गर्ने तयारीमा हुनुहुन्छ तपाईँ?
मैले त्यति ठुलो अपेक्षा राखेकी छैन, तर जुन मैले मेरो किशोर अवस्थामा सुनेको एउटा असमानताको खाडलहरू कसरी पुर्ने, एउटा यो देशलाई कम्युनिज्मको जुन भावबाट म यसरी राजनीति गर्न पुगेँ, यसले कसरी चाहिँ पुरा गर्ने भनेर चाहिँ एकदम चिन्तन गर्छु। अरू त मैले केही सोचेको छुइनँ।
के छन् हजुरका रचना भई सुनौ फेरि।
धन्यवाद। अब म हजुरलाई बालापन सुनाउँछु, प्रकृतिभन्दा एकदम फरक।
हस् प्लिज।
मेरो बालापन त्यही उमेर आनन्दमय थियो। सिन्का सिन्का जोडेर घर आँगन बनाएको, पिपलका पातहरू पट्याउँदै एक थाक राखेको, अनि ससाना भाँडाकुटीमा माम पकाएर भविष्यको परिपक्वतालाई आभास गरेको, अनि आनन्दित हुँदै साथी सङ्गीसँग ची मुसी ची मुसाले खायो धान भन्दै एकअर्काको हातमाथि हात राख्दै दिन बित्थ्यो। अनि साँझ परेपछि डोरी खोखो अनि अन्ताक्षरी खेलिन्थ्यो। आज कहाँ हराए ती साथी सङ्गी, कहाँ गए? आज न त त्यो आभास छ, न त्यो आनन्द, न त्यो भाँडाकुटीको मामले नै पुग्छ, न त्यो पिपलको पातले केही किन्न मिल्छ। जलस्स आँखा अघि घुमिरहन्छ सपना हो कि विपना। बाबा आमा त्यही बालापनमा फर्किन मन छ। ए समय पर्खिन, एकचोटि पछि फर्किन मिल्दैन, मिल्छ भने फर्काइदेऊ मेरा हरेक खुसीहरू। त्यही पिपलको पातमा रमाउन मन छ, त्यही साथी सङ्गीसँग रमाउन मन छ। यही यहाँ मानिसको स्तर जोखिने पिपलका पातहरू, ती पिपलको पातहरूलाई डाँडामा बसेर बताससँगै उडाउन मन छ। ती भोकाएकाहरूले बटुल्ने गरी जसका अघि सबै आदर्श फिका भए, यस समय मेरा सबै आभासहरू अनि आनन्दमय पलहरू फर्काइदेऊ। बाबा किन कहिले सिकाउनु भएन कि पिपलको पातै तिम्रो सम्मान र सत्कार हुनेछ? सधैँ सधैँ सत्य, अहिंसा, इमान्दारी र लगनशीलताका पाठहरू पढाउनु भयो। खै आज त मात्रै पिपलका पातहरू भन्दा बाहिर केही देख्दिनँ। यस समय फर्काइदेऊ मेरा ती अनमोल क्षणहरू।
कति राम्रो कविता हजुरको। यस्तो कविताहरू चाहिँ तपाईँलाई के कस्तो कुन समयमा चाहिँ तपाईँले बढी चाहिँ रचना गर्नुहुन्छ? जस्तो तपाईँलाई त्यो घटनासँग जोडिएर कि होइन म आज कविता लेख्छु भनेर तपाईँलाई आफूलाई मनमा लाग्छ कि त्यस्तो त हुँदैन होला?
जुन बेला पनि आउँछ अनि मसँग डायरी छ भने डायरीमा दुई चारवटा शब्द लेख्छु, नभए मोबाइलको नोटमा गएर लेख्छु। त्यस पछाडि भरे एकान्तमा जब मलाई मेरो समय चाहिँ अनुकूल हुन्छ अनि त्यस पछाडि म त्यसलाई पुरा गर्छु।
हजुर, हामी कार्यक्रमको अन्ततिर पनि छौँ। हजुरलाई मनमा लागेका कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ हजुरले।
यहाँलाई सर्वप्रथम त म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस पश्चात मैले जुन पहिलो उठाएको थिएँ कुरा पवित्र फुलको, महिलाहरूले आफ्नो अस्तित्व, आफ्नो क्षमताको कदर गर्नुहोस् भन्छु।
हजुर, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। हस्।
साझा प्रश्न